सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि नम्र विनम्र अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यू, कोषाध्यक्ष श्री
साम्राज्ञीजी हुनुहुन्छ, आफ्नै ठाउँमा आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत छ। म फर the first time यहाँलाई भेट्दैछु।
म चाहिँ रावण बन्ने हो कि के हो? ओहो, हिजो मात्रै हेरिरहेको थिएँ त टिभीमा।
हो र, खुसी लाग्यो।
त्यसो म। ओहो सरजी, के छ हालखबर?
कलाकार दीपक राज गिरीज्यू, कलाकार दिपाश्री निरौलाज्यू, निर्देशक दिपाश्री निरौलाज्यू, नरेन्द्र महर्जनज्यू निर्माता वितरक, सङ्गीतकार चेतन सापकोटाज्यू। र सबैलाई आसन ग्रहणका लागि अनुरोध गर्दै यतापट्टिको ठाउँलाई अलिक श्री शेखर गोल्छाज्यू, किशोर कुमार प्रधानज्यू उपाध्यक्ष, नेउबा महासंघ उपाध्यक्ष श्री उमेशलाल श्रेष्ठज्यू, नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्री चन्द्र प्रसाद ढकालज्यू, कोषाध्यक्ष श्री निरव पौडेलज्यू, यहाँका प्रमुख जिल्ला अधिकारी श्री नारायण भट्टराईज्यू, नेपाल भ्रमण वर्ष 2020 का संयोजक मनिष झाज्यू, उद्योग वाणिज्य संघ वीरगञ्जका गोपाल केडियाज्यू लगायत सम्पूर्ण सङ्घ संस्थालाई प्रतिनिधित्व गर्ने आदरणीय व्यक्तित्वहरूलाई आसन ग्रहणका लागि नम्र विनम्र अनुरोध गर्दछु।
यो सहर जसले नेपाली चलचित्र उद्योगको यति ठुलो हिस्सालाई माया सम्मान गर्दै होस्ट म्युनिसिपालिटीको रूपमा हामीलाई स्वागत गरेको छ, उहाँ हुनुहुन्छ नगर प्रमुख श्री विजय सरावगीज्यू। आफ्नो उपस्थिति र आसन ग्रहणका लागि अनुरोध गर्दै राष्ट्रपतिज्यूको स्वागतमा गइदिनु। माननीय प्रहलाद गिरी, माननीय करिमा बेगम, माननीय जनक अन्सारीज्यूलाई पनि आसन ग्रहणका लागि सम्मानपूर्वक नम्र निवेदन गर्दछु। हामीलाई थाहा छ, यो फानसमा राखेको दियोको तेल सकिएपछि यो निप्छ, तर यसले दिएको उज्यालोको अलिकति मात्रै उज्यालो मनमा माया र स्नेहको र चेतनाको उज्यालो लिएर जान सक्यो भने यो नेपाली चलचित्र स्वर्णिम महोत्सव कार्यक्रम सफल भएको हामीलाई महसुस हुनेछ। आफ्नो मन्तव्यका लागि यतिखेर निम्तो गर्दछु नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू।
विश्वमा छिमेकी राष्ट्र भारतको कुरा गर्नु पर्दाखेरि हामीभन्दा 57 वर्ष जेठो छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो फिल्म इन्डस्ट्री भनेर मानिएको हलिउडको कुरा गर्नु पर्दाखेरि हामीभन्दा 87 वर्ष जेठो छ। आज हामी 53 वर्ष गरेर पार गरेर अब 54मा प्रवेश गर्दैछौँ र पनि हामी कान्छो भए पनि होला, हामी आर्थिकको हिसाबले त्यो पक्षसम्म पुग्न सकेका छैनौँ होला, तर हामीहरूले निर्माण गरेका चलचित्रहरूले अब विश्व बजारमा पनि जान थालिसकेका छन् र विश्व मानचित्रमा अब हाम्रो नाम पनि कोरिन थालेको छ। अर्को कुरा हामीले भनिन्छ, जहिले पनि चलचित्रसँग एउटा प्रतिस्पर्धात्मक रूपले हेरिराखिएको छ। म यही मञ्चबाट, यति ठुलो गरिमामय मञ्चबाट म यो निवेदन गर्न चाहन्छु, त्यसको लागि हामीले भौगोलिक आकार, जनसङ्ख्याको आकार पनि हेर्नुपर्ने हुन्छ र जुन भौगोलिक परिस्थिति हाम्रो छ, जति जनसङ्ख्या हामी छौँ त्यो हिसाबमा हामीले निर्माण गरेका चलचित्र कुनैभन्दा कम छैनन्। त्यसकारण आजको विश्व मानचित्रमा पनि अब नेपाल पुग्दैछ, म विश्वास दिन्छु। मैले सम्माननीय राष्ट्रपतिज्यू समक्ष योभन्दा पहिला पनि दुईचोटि भेट गरेर नेपाल चलचित्र क्षेत्रको समस्या मैले उहाँ पेश गरिसकेको छु। त्यसमध्येबाट उहाँबाट मलाई पत्र पनि आएर केही कुराहरू मलाई हाम्रा लगभग लगभग 97 देशमा छरिएर रहेका राजदूतावासबाट, केही राजदूतावासबाट मलाई पत्र पनि आएको छ। मैले यो रिक्वेस्ट गरेको थिएँ कि विभिन्न क्षेत्रमा छरिएर बसेका राजदूतावासमा त्यहाँ एउटा कल्चर निकाय छ, एउटा जसले कल्चर, कला, संस्कृति, चलचित्रको प्रवर्धन गर्ने एउटा निकाय छ। त्यस क्षेत्रबाट कमसेकम विदेशी मुलुकमा यस देशमा छानिएका उत्कृष्ट चलचित्र 5वटालाई ती ठाउँमा गएर प्रदर्शन गर्ने हामीलाई अनुमति र त्यो अवसर मिलोस्, यो मेरो एक नम्बर रिक्वेस्ट छ। त्यसै गरी विश्वमा हाम्रा चलचित्रहरू विश्वभरि हेर्नु पर्दाखेरि कोटा सिस्टममा चलचित्रहरू गइरहेको छ। चाइनामा विदेशी चलचित्रहरू, भारतीय चलचित्रले 5वटा सिनेमाले मात्रै वर्षभरिमा प्रदर्शन गर्न पाउँछ र अब उनीहरूले 7वटाको लागि प्रयास गरिरहेछन्। तर हामीले अहिलेसम्म त्यहाँ एउटा सिनेमा पनि प्रवेश गर्न सकेका छैनौँ। त्यसै गरी यो कोटा सिस्टममा लागू हुने गरी त्यहाँ पनि पहल भइदिए हुन्थ्यो भन्ने मेरो आग्रह छ। र जुन चलचित्र Producer Association of in Asia Pacific भन्ने छ, त्यसमा म सेन्ट्रल कमिटीको मेम्बर छु र त्यस मार्फतबाट दुईटासम्म कम्तीमा चलचित्र आओस् भन्ने मैले जुन त्यहाँ निवेदन गरेको छु, त्यसलाई पनि राज्यबाट, नेपाल सरकारबाट, त्यसै गरी विभिन्न एमबिसीबाट त्यो कुरालाई फलो भइदिए हुन्थ्यो भन्ने मैले सम्माननीय राष्ट्रपतिज्यू, त्यसै गरी चलचित्र क्षेत्रसँग सरोकार राख्ने मन्त्रालयका मन्त्रीज्यू यहाँ हुनुहुन्छ, माननीय गोकुल प्रसाद बास्कोटाज्यू, मैले उहाँमा पनि यो निवेदन, विनम्र निवेदन गर्ने अनुमति चाहेँ। त्यसै गरी आज हाम्रा कलाकार साथीहरूले जुन रूपमा साथ दिनुभएको छ, प्राविधिक साथीहरूले, टेक्निकल साथीहरूले, त्यसकारण आज हामी यो वीरगन्जमा यो कार्यक्रम गर्न उपस्थित भएका छौँ। र यस कार्यक्रममा हाम्रो उद्देश्य, यो शब्द मैले लेख्न पाउँदाखेरि म आफूलाई भित्रबाट त्यो रातभरि गदगद म खुसी भएको थिएँ। तराई पहाड हिमालको उत्सव, नेपाली चलचित्र स्वर्णिम महोत्सव। स्वर्णिम महोत्सव 50 वर्षको कुरा भनेर जोडिएको हो र चलचित्र हिमाल पहाड तराई जहाँसुकैको जुनै भाषा बोलौँ, जुनै वेशभूषामा हामी रहौँ, तर हामी सिङ्गो नेपाल हो र हामी नेपाली हौँ। म यही भन्न चाहन्छु र जहिले पनि चलचित्र क्षेत्रबाट हामी यही कुराको सन्देश दिने प्रयास गर्छौँ र हामीले दिने जुन सन्देश छ त्यसलाई बृहत रूपमा अगाडि बढाइदिनको लागि म विनम्र फेरि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी आज मैले चलचित्र क्षेत्रमा 25 वर्ष यस क्षेत्रमा पार गर्दैछु। यसको लागि म एउटा कुरा मात्र विनम्र निवेदन गर्न सक्छु र यति ठुलो मञ्चमा म सम्माननीय राष्ट्रपतिज्यूको अगाडि म यो कुरा गर्न चाहन्छु कि म चलचित्र क्षेत्रको सिपाही हुँ र म जबसम्म रहन्छु यस क्षेत्रको भलोमा मात्रै लागिरहन्छु। समस्तमा धन्यवाद सम्माननीयज्यू।